यहाँ सुन्नु न, म आएर मैले ट्याङ्कर, डोजर, दुईवटा डोजर, दुईवटा टिप्पर, त्यो त सबै मैले जोडिदिए हो होइन। अहिले नगरको विकासकै लागि श्रमदाताले काम गर्छु भन्दाखेरि रोक्ने कोसिस यदि कसैले गर्छ भने नगरपालिका घेराउ त भइ नै हाल्छ होइन, साथै त्यो खालको कुराहरू पनि हुन्छ। हामीले श्रमदानबाट उपलब्धि गरेको सबै कुरा हामी गरेर निःशुल्क वितरण गर्नतर्फ हामी लाग्छौँ, लगाउँछ फेरि होइन। यो किनभने यो त श्रमदाताको हो होइन, त्यो ट्याङ्कीमा हामी लगाउँदैनौँ होइन। हाम्रो के अरे अहिलेको कार्यवाहकलाई त्यो याद हो नि, नत्र भने म फेरि त्यो छुट्टाएर त्यहाँबाट म फ्रीमा अब सबै त्यतिकै खाऊ भनिदिन्छु। त्यो गर्नु पर्दैन होला, तर उपाय हुन्छ मसँग जहिले पनि, जेको पनि उपाय हुन्छ होइन। त्यो विष्णु ट्याङ्कीबाट हामी पानी निकाल्छौँ, निकालेर फ्रीमा त्यत्तिकै खुवाइदिन्छौँ, नालामा बगाउँछौँ। त्यस पछाडि खानेपानी व्यवस्थापन बोर्डले कसरी खुवाउँछ भन्ने कुरा थाहा हुन्छ होला। यो त के अरे उसको सम्पत्ति हो, श्रमदाताको होइन र। तर त्यसतर्फ मन जानु नपरोस्। त्यसो भने माथि निसानेको म खुस्काइदिन्छु, त्यहाँ निःशुल्क बाँड्ने हो, सस्तीका ट्याङ्कीमा हाल्नु पाउँदैन, फ्रीमा खुवाइदिन्छु म। त्यसतर्फ मैले निर्णय गर्न मलाई बाध्य नबनाओस् अहिलेको नगरपालिकाले है। 9वटा खोलाबाट लिएको पानी खुस्काएर फ्रीमा के अरे पब्लिकलाई मैले वितरण गर्ने खालको मैले त्यो भन्नु नपरोस्, सहयोग गर्नुपर्छ, मैले भनिरहेको छु होइन। गङ्गा भाइ तुरन्त गरोस् होइन, नत्र फेरि म भोलि पर्सि नै त्यो कुरा कार्यान्वयनमा लगाइदिन्छु फेरि। त्यहाँदेखि अब के गर्छ कसो गर्छ होइन, अब पब्लिकले जोडेको पब्लिकले खान्छ त फ्रीमा होइन। यो त कुनै प्रोजेक्टबाट
श्रमदाताले पानी खुवाउनै पर्छ, पानीको ट्याङ्की हुनै पर्छ, विकास गर्ने होइन, विकास गर्ने हर्क साम्पाङ हो, हुनै पर्छ।
किन पानीको ट्याङ्की रोकेको हामीलाई?
हामी पानीको ट्याङ्की
बाङज्यू आइसक्नु भएको अवस्था छ, उहाँलाई जोरदार तालीले स्वागत गर्न अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
दर्शक यति बेला चाहिँ भर्खरै नवनिर्वाचित माननीय सांसद हर्क साम्पाङ यति बेला चाहिँ आइसक्नु भएको छ।
र मजाले जोरदार ताली लाउनु होला एकपटक हाम्रो माननीयज्यूलाई। माननीयज्यू भएपछि उहाँको पहिलो श्रमदान र माननीयज्यूको केही भनाइहरू राखिदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ। हजुरहरूको केही शब्द सुन्नको लागि हाम्रो श्रमदाताहरू उपस्थित भइसकेको जानकारी गराउँदै मेरो माइक हाम्रो माननीयज्यूप्रति दिन लागिरहेको जानकारी गराउन चाहन्छु।
पानी ट्याङ्की हामीले जनताले पानीको ट्याङ्की हामीले हुनै पर्छ, पानीको ट्याङ्की हुनै पर्छ, हुनै पर्छ।
त्यसको बाउले किनेको होइन त्यो ट्याङ्कर, हुनैपर्छ ट्याङ्कर यहाँ। किन यहाँ कति मेयरले जोडेको छ त्यहाँ सम्पत्ति, सम्पत्ति जोडेको छ त्यहाँ, त्यसको बाउको होइन त्यो,
नगरपालिकाको होइन, त्यो नगरपालिकाको होइन, सम्पत्ति त्यसको बाबुको सम्पत्ति होइन, पानीको ट्याङ्की यहाँ हुनै पर्छ।
यहाँ हुनुपर्छ।
श्रमदाताले पानी खुवाउनै पर्छ, पानीको ट्याङ्की हुनै पर्छ, विकास गर्ने होइन, विकास गर्ने हर्क साम्पाङ हो, हुनै पर्छ।
किन पानीको ट्याङ्की रोकेको हामीलाई?
हामी पानीको ट्याङ्की
मेयर हुँदाखेरि,
जोडेको छ, कति दुःख गरेर जोडेको छ।
ल दर्शक यति बेला चाहिँ खानेपानीको ट्याङ्की श्रमदानमा ल्याउन नदिसके पछाडि यति बेला श्रमदाताहरूले
हामीले काम गर्ने भात पकाउनुको लागि
आक्रोश पोख्दै हुनुहुन्छ।
पानी खानु व्यक्तिलाई
फ्रीमा मागेको होइन, फ्रीमा मागेको होइन, श्रमदातालाई भात पकाउनुको लागि हामीले मागेको छ ट्याङ्की। ट्याङ्की हामीले हुनै पर्छ, पानी हुनै पर्छ, हुनै पर्छ। एक मान्दैनौँ, दुई मान्दैनौँ, तिन मान्दैनौँ, जनता हामी मान्दैनौँ, हामी जनता मान्दैनौँ,
गर्नु पाउँदैन, अत्याचार गर्नु पाउँदैन।
पाउँदैन, अत्याचार गर्नु पाउँदैन।
जहिले तहिले हर्क साम्पाङले अन्याय गरेको देख्ने, देश विकास गर्दाखेरि अन्याय गर्ने देख्ने कारण के हो?
यो नगरपालिकाको पानी हो, नगरपालिकाले ल्याएको पानी हो, हर्क साम्पाङले ल्याएको
जहिले त्यो बाउले किनेको होइन।
ए दिदी।
कसले नदिएको छ? ट्याङ्कर नदिएको आएन अरे? किन हो र?
यो पार्टी होइन, यो सामाजिक काम हो।
कहिले अहिले?
ए
हामी धरानको जनता सबैले खान्छौँ। यो अभियान हो, पार्टीको होइन, यो पार्टीको होइन, यो अभियान हो।
दाइ दाइ, यहाँ नटेक्नु, यसलाई ठेलिरहेको छ।
नत्र भने आइमप्रेकको घरमा जाने हो।
ल दर्शक, यति बेला चाहिँ खानेपानी ट्याङ्की नआइसके पश्चात श्रमदाताहरू निकै आक्रोशित भएको देखिन्छ। अहिले भर्खरै माननीय नवनिर्वाचित माननीय हर्क साम्पाङले अहिले भर्खरै उहाँले कल घुमाउँदै हुनुहुन्छ।
नरिसाउनु धेरै।
आमाले कस्तो गाली गरेको भएर महेन्द्रे जीसी लगाएर।
पाउनु पर्छ, पाउनु पर्छ। उसको व्यक्तिगत हो भने उसले कागजपत्र देखाओस्। त्यो ट्याङ्कर
हामी पनि धरानका नागरिक हौ
उसले त्यो प्रमाण देखाओस्।
भनिदिनुपर्छ।
पठाइदिइहाल्नु, अहिले पठाइदिइहाल्नु,
आइन्द्र बेक्का मुर्दाबाद।
अहिले तुरन्त पठाउनु। यहाँ मान्छे त्यहाँ माथि चाहिँ आउँछौँ भन्दैछ फेरि।
हामी नगरपालिका जाने आएन भने जाने कि नजाने?
हाम्रो सम्पत्ति हामीले राष्ट्रहितमा प्रयोग गर्न पाउनै पर्छ, पाउनै पर्छ।
सार्वजनिक सम्पत्ति राख्ने होइन, सार्वजनिक सम्पत्ति निजी जस्तै गरेर सामाजिक कामको लागि प्रयोग गर्नु बन्द गर्ने होइन।
पठाइहाल्नु यहाँ तुरन्त, त्यहाँ फेरि मान्छे आउला।
यदि आएन भने हामी जाने कि नजाने?
बिहा घरमै जाने नि।
भोलि पनि श्रमदान गर्ने भयो।
नत्र आजको श्रमदान आइमा विक्रमको घरमा हुन्छ फेरि।
यो के अरे
होइन, त्यो त अर्कै खालको हुन्छ त्यहाँनिर। होइन भने सार्वजनिक सम्पत्ति सामाजिक कामको लागि प्रयोग गर्नु दिनुपर्छ। यदि खाली छैन भने कहाँ प्रयोग भइरहेछ त्यो देखाउनु पर्यो।
यति बेला चाहिँ नि माहौल तातिएका छन् दर्शकवृन्द। अहिले भर्खरै खानेपानी ट्याङ्की श्रमदाताले चलाउन नपाउँदा निकै उहाँहरू आक्रोशित भएको यो दृश्य मैले तपाईँलाई देखाइरहेका छु। भर्खरै नवनिर्वाचित माननीय हर्क साम्पाङज्यूले पनि फोन गरिसक्नुभएका छन् र उहाँहरूलाई एउटा आक्रोश छ।
होइन, जाउँ न उसको घरमा, यहाँ को घर?
मैले किनिदिएको हौ त्यो पहिला अस्ति ऊ मेयरले रोक्नु खोजेर छ, मान्छे चिन्नुपर्छ।
हजुर,
र अब सेफ्टी ब्रिफिङ गरेर माथितिर जाउँ है। हाम्रो त्यो बोतलको पानी त लिएको छ नि, छ नि त। एकछिन, ए दिदी, दिदी एकछिन न, एकछिन। अब अलि हाँस्नुपर्छ क्या, बुद्ध जस्तो बन्नुपर्छ हामी, हाँसिरहनुपर्छ। मलाई हेरेर पनि केही सिक्नु। ल अब यसो गरौँ, आज के अरे धेरै पछाडि श्रमदानमा आएका छौँ हामी, ध्यान दिउँ है यता। धेरै पछाडि श्रमदानमा आएका छौँ र आज हाम्रो काम भनेको यो खानेपानीको के अरे ऊ नै हुन्छ। र मैले भनेको छु सहयोग गरागर गर्ने हो होइन। यो मैले
कसले हल्लाएर छ यो?
तिनवटामा त एउटा त हो, कि त मलाई रिङ्गटा चलेको हो, कि त यो हल्लाएको हो, कि त भूकम्प आएको हो, कुन चाहिँ हो? भन्छ कुन चाहिँ हो? ए नहल्लाउनु ल, त्यही त, कि म चाहिँ मलाई रिङ्गटा चल्यो कि भन्छु, होइन फेरि चल्नु पनि सक्छ नि, मान्छे हो होइन। ल सबैलाई नमस्कार छ।
खुसी लागेको छ। तपाईँ खुसी हुनुहुन्छ? सबै खुसी हुनुपर्छ।
खुसी छौँ।
ए हाम्रो दाइ मित्र दाजुलाई चाहिँ समानुपातिक चाहिँदैन? भयो त्यता लाँदैन कुरा। ल भयो भयो, अलिक हाँसु भनेर होइन, नत्र सबभन्दा हकदार त फेरि उहाँ हो है, हाम्रो 86 वर्षको श्रमदाता। ध्यान दिउँ है। अब हामी माथि जान्छौँ, सेफ्टीको कुरा गर्छु। यहाँ कोही नयाँ हुनुहुन्छ भने नयाँले बुझ्नुपर्ने कुरा हो। अब हामी औजारहरू यसो लान्छौँ होइन, खासै प्रतीकात्मक गर्छौँ, त्यस्तो खास गर्दैनौँ, प्रतीकात्मक गर्छौँ। त्यहाँ यसो काम गऱ्यौँ भन्ने खालकोहरू हुन्छ होइन, काम पनि गर्छौँ, फेरि गर्नु चाहिँ काम चाहिँ नगर्ने भन्ने पनि हुँदैन। र अहिले जुन खालको पानीको ट्याङ्करको कुरा आयो, अचम्म लाग्छ म कति हाँस्नु, पानीकै लागि गरे हो यो हामीले होइन, पानीको लागि गरे हो। अनि फेरि नगरपालिका घेराउको कार्यक्रमहरू पनि हुन्छ, सन्तोष केपीले नेतृत्व गर्छ है, त्यो पनि तपाईँको चाहिँ नि सुरु हुन्छ। त्यो खालको सहयोग गर्ने हो भने मैले फेरि भने, श्रमदानले श्रमदाताले जोडेको हो पाइप, त्यसलाई खानेपानी व्यवस्थापन बोर्डको ट्याङ्कीमा लगाइराख्नुपर्छ भन्ने छैन होइन। निशानेको ट्याङ्कीदेखि सबै कुरा हामी चाहिँ हाम्रै आफ्नै हो, त्यो हामी आफ्नै आफ्नो चलाउँछौँ, फेरि फ्रीमा पाउँछौँ, तर फ्रीमा। अनि फेरि नगरपालिका घेराउको कार्यक्रमहरू पनि हुन्छ, सन्तोष केपीले नेतृत्व गर्छ है, त्यो पनि तपाईँको चाहिँ नि सुरु हुन्छ। त्यो खालको सहयोग गर्ने हो भने मैले फेरि भने, श्रमदानले श्रमदाताले जोडेको हो पाइप, त्यसलाई खानेपानी व्यवस्थापन बोर्डको ट्याङ्कीमा लगाइराख्नुपर्छ भन्ने छैन होइन। निशानेको ट्याङ्कीदेखि सबै कुरा हामी चाहिँ हाम्रै आफ्नै हो, त्यो हामी आफ्नै आफ्नो चलाउँछौँ, फेरि फ्रीमा पाउँछौँ, तर फ्रीमा खाने हो त्यसतर्फ तर नजाओ, नत्र फ्रीमा गरिदिन्छु होइन। सम्पत्ति जोडिदिएको यही श्रमदाताले हो। त्यसले गर्दा त्यो ट्याङ्कर, यो सुन्नु न, म आएर मैले ट्याङ्कर, डोजर, दुईवटा डोजर, दुईवटा टिप्पर, त्यो त सबै मैले जोडिदिए हो होइन। अहिले नगरको विकासकै लागि श्रमदाताले काम गर्छु भन्दाखेरि रोक्ने कोसिस यदि कसैले गर्छ भने नगरपालिका घेराउ त भइ नै हाल्छ होइन, साथै त्यो खालको कुराहरू पनि हुन्छ। हामीले श्रमदानबाट उपलब्धि गरेको सबै कुरा हामी उ गरेर निःशुल्क वितरण गर्नतर्फ हामी लाग्छौँ। तर त्यसतर्फ म जाँदिनँ होइन, जानु नपरोस्, जानु पर्दाखेरि म गइ पनि हाल्छु। त्यो चिज हो। अलि हाँसेरै बोल्नुपर्छ होला होइन, त्यो चिज छ। र मैले यहाँ सबैजनालाई भन्न चाहेँ है, अब आज हामी माथि जान्छौँ, माथि गएर के अरे काम गर्छौँ, त्यही हो, केही छैन, यसो अलिअलि सफाहरू गर्छौँ होइन, यसो अलिअलि खन्छौँ पुर्छौँ, त्यही गर्छौँ, खास त्यस्तो कुनै केही छैन होइन। जति जान्छौँ त्यति नै फर्केर आउँछौँ होइन, आधा बाटोमा छोडेर चाहिँ आउँदैनौँ। कस्तो कस्तो अलिक राम्रो बोलौँ भनेको मुड खराब गरिरहेको छ, केही छैन, तर केही छैन है। ल त्यस्तै छ हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गर्नुपर्छ, सबै मिलेर बनाउनुपर्छ यो देश। ढिलो भइसक्यो, जाउँ देश बनाउन। धेरै धेरै पछाडि होइन श्रमदान गर्न आउन पाएँ मैले, म नि खुसी छु। जुत्ता चाहिँ अर्को लगाएँ, लुगा चाहिँ त्यही छ, खुकुरी पनि त्यही हो, यहाँ छ है। यो गेटअपमा चाहिँ अब संसद भवन चाहिँ छिर्न मिल्दैन, फेरि के गर्ने होला। I will miss this होइन, मिस गर्छु म तपाईँहरूलाई, तर कहिलेकाहीँ आउँदा फेरि काम गर्नै पर्छ, सँगै काम गर्छु। तपाईँहरूले हप्तै पछि गरिरहनु होला है। हुन्छ नि, ल धन्यवाद, नमस्ते।
र दर्शक मैले यति बेला चाहिँ भर्खरै नवनिर्वाचित माननीय सांसद हर्क साम्पाङले यति बेला चाहिँ अहिले निकै लामो समय पश्चात आज श्रमदानमा उपस्थित भइसक्नुभएका थिए। आज तसर्थ जसमध्ये आज सम्पूर्ण श्रमदाताहरूलाई उहाँले जुन पहिलाको सिस्टम थियो आज त्यही सिस्टमले उहाँले फेरि सबैजनालाई सेफ्टी ब्रिफिङको विषयमा उहाँले जानकारी गराइसक्नुभएका छन्। र अलिकति थोरै बिचमा उहाँहरूलाई अलिकति खानेपानी ट्याङ्करले पानी नदिए पछाडि उहाँहरू श्रमदाताहरू निकै आक्रोशित भएका, छिन्न भिन्न भएका यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। अलिकति आक्रोश पोखिरहनु भएका थिए। तसर्थ अझै पनि उहाँले यद्यपि आज यो श्रमदानमा अझ त्यसलाई सफल पार्नको लागि उहाँहरू अझै संयम भएर आफ्नो श्रमदानतर्फ, आफ्नो गन्तव्यतर्फ उहाँहरू हिँडिराख्नुभएका छन् र उहाँहरूले अहिले आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो तहबाट उहाँहरू अहिले लागिराख्नुभएका छन्। र आज मैले निकै लामो समय पछाडि नवनिर्वाचित सांसद, माननीय सांसद भइसके पश्चातको पहिलो श्रमदानको विषयमा मैले आज तपाईँलाई जानकारी गरिरहेका छु। आजको यो श्रमदान को माहौल मैले तपाईँलाई जानकारी गरिसकेको छु। तपाईँलाई कस्तो लाग्छ र मनमा लागेका खुल्दुली र मनमा लागेका कुरा र जिज्ञासाहरू तपाईँले आफ्नो कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।